अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार दर्शक महानुभावहरू, तपाईहरु हेर्दै हुनुहुन्छ यतिखेर ड्यु टिभी र ड्यु टिभी विशेष कार्यक्रमको लागि चाहिँ म केशव उपस्थित भइसकेको छु र आज हामी आएका छौँ झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 मा स्थित द लाउरे होटल एन्ड लजका प्रोपाइटर साथै द world largest gathering of सेफको उपाधि विश्व कीर्तिमान राख्न सफल व्यवसायी राज पौडेलसँग कुराकानी गर्नका लागि हामीले आज विशेष कार्यक्रममा राज पौडेल सरलाई लिएर आएका छौँ। राज सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको परिचयबाटै सुरु गरौँ त, हजुरको स्थायी ठेगाना र अहिले व्यवसाय गर्दै हुनुहुन्छ बिर्तामोडमा, हजुरको संक्षिप्त परिचय दिनुहोस् न।
फेरि पनि नमस्कार, म राज पौडेल। स्थायी ठेगाना मेरो बुद्ध शान्ति 1 होक्से पर्छ र अहिले बिर्तामोड 5 झापामा व्यवसाय गरिरहेको छु, होटल लाहुरे एन्ड लज।
हामी होटल लाउरे एन्ड लजमा छौँ र यतिखेर हाम्रा अतिथिका रूपमा हुनुहुन्छ राज पौडेल। र राज सरलाई हामीले यस क्षेत्रमा कसरी काम गरिरहनु भएको छ र कहिलेदेखि यस क्षेत्रमा काम गरिरहनु भएको छ भनेर विविध कुराहरू गर्नेछौँ। हजुरले आफूले आफूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ राज सर?
एक्चुली म 1.5 दशक लामो समय यही होटल इन्डस्ट्रीमा समय बिताएको हुँदाखेरि म आफूले आफूलाई परिचय दिँदाखेरि म सेफ, मेरो नामको अगाडि सेफ भनेर उच्चारण गर्ने गर्छु।
हजुरले यस होटल व्यवसाय कहिलेबाट चाहिँ सुरुवात गर्न थाल्नुभयो?
मैले लामो 1.5 दशक लामो यही क्षेत्रमा चाहिँ विदेशमा कार्यरत भएको हुनाले त्यहाँबाट चाहिँ फर्केर नेपालमै व्यवसाय गर्छु भनेर म फर्केँ 2019मा, आजभन्दा करिब 5 वर्ष अगाडि। त्यहाँबाट चाहिँ मैले आफ्नो व्यवसाय सुरु गरेको थिएँ। मेरो पहिलो व्यवसाय धुलाबारीमा युनिक रोयल निर्माणबाट मैले सुरुवात गरेको थिएँ। त्योभन्दा पछाडि मैले होटल लाउरे एन्ड लज बिर्तामोडमा सञ्चालन गर्दै आइरहेको छु।
हजुरले 2019 पश्चात चाहिँ बिर्तामोडमा होटल लाउरे सञ्चालन गर्दै हुनुहुन्छ?
हजुर, 2020बाट चाहिँ मैले बिर्तामोडमा होटल लाउरे सञ्चालन गर्दै आइरहेको छु।
हजुरलाई यो व्यवसाय सञ्चालन गर्नमा चाहिँ जस्तो तपाईँ पहिला वैदेशिक रोजगारीमा धेरै लामो 1.5 दशक जति बस्ने भन्नुभयो, यो व्यवसाय सञ्चालन गर्नमा चाहिँ आफ्नो एउटा तपाईँले यस क्षेत्रको सिप सिकेर आइसकेपछि आफैलाई जोस जाँगर आएको हो कि वा अन्य कसै साथीभाइ आफन्तहरूले करकापमा चाहिँ तपाईँले यो व्यवसाय सञ्चालनमा लाग्नुभएको थियो?
एक्ज्याक्टली, म एउटा वैदेशिक रोजगारीको सिलसिलामा आजभन्दा करिब 20 वर्ष अगाडि दुबई पुगेको थिएँ, जहाँबाट मैले एउटा किचन हेल्परदेखि काम सुरु गर्दै गर्दाखेरि मेरो लक्ष्य थियो एक्जिक्युटिभ सेफ, की पोजिसन, किचनको जुन की पोजिसन एक्जिक्युटिभ सेफ सम्म पुग्ने मेरो जुन लक्ष्य थियो, त्यो लक्ष्य मैले हासिल गरिसक्दै गर्दाखेरि लामो समय विदेशमा बिताउँदै गर्दा त्यहाँ सिकेका विभिन्न अनुभवहरूलाई चाहिँ आफ्नै देशमा फर्केर त्यहाँ गएर चाहिँ आफ्नै व्यवसाय सञ्चालन गरेर त्यहाँ सिकेका कुराहरूलाई चाहिँ यहाँनिर युटिलाइज गर्छु भन्ने मेरो मानसपटलमा रहिरहेको थियो। त्यसैले म फर्किने बित्तिकै लगत्तै मैले यहाँ आएर आफ्नै व्यवसाय सञ्चालन गरेँ र अहिले यहाँसम्म आइपुगेको छु।
हजुर, हामीले हजुरलाई एउटा सफल व्यवसायी भन्न सक्छौँ अहिले?
सक्नुहुन्छ, यस।
त्यस्तै राज सर, अहिले देशमा रोजगारीको अवस्था छैन, लाखौँ युवाहरू चाहिँ विदेशिन बाध्य हुनुभएको छ। यो परिप्रेक्ष्यमा हजुरले चाहिँ आफ्नो व्यवसाय सञ्चालन सँगसँगै केही युवाहरूलाई रोजगारी पनि दिनुभएको छ। कति युवाहरूलाई हजुरले रोजगारी दिन सफल बन्नुभएको छ?
अहिले हाम्रो देशको यो चरम आर्थिक मन्दीको मरुभूमिमा म जस्ता लाखौँ युवाहरू रोजगारीको खोजीमा भौतारिरहेको हामीले देख्न सक्छौँ। त्यो सिलसिलामा विदेश जानेको पनि लड्को त्यत्तिकै छ।
त्यही कुराहरूलाई मध्यनजर गरेर मैले एउटा होटल चाहिँ सञ्चालन गरी आइरहेको छु विगत 5 वर्षदेखि बिर्तामोडमा। सो मैले 12 जना स्टाफहरूलाई आफ्नै देशमा रोजगारी होस् भन्ने हेतुले यहाँ 12 जनालाई रोजगारी पनि दिइरहेको छु।
हामीले यहाँ देख्न सकिन्छ हजुरले चाहिँ एउटा विश्व कीर्तिमानी पनि राख्नुभएको रहेछ। हजुरले यो चाहिँ के कति सङ्घर्ष गरेर चाहिँ विश्व कीर्तिमानी राख्न सफल हुनुभयो?
यो एउटा होटल हस्पिटालिटी अन्तर्गतको कीर्तिमान हो मेरो। जबकि म वैदेशिक रोजगारको सिलसिलामा दुबईमा थिएँ, मैले विभिन्न 12वटा 5 स्टार प्रपर्टीहरूमा आफ्नो अनुभव साट्दै थिएँ। त्यही समयमा चाहिँ मलाई एउटा यस्तो अपर्च्युनिटी मिल्यो जहाँ कि वर्ल्ड लार्जेस्ट सेफ सोसाइटीको एउटा कार्यक्रम अर्गनाइज भएको थियो। त्यसमा म पनि पार्टिसिपेन्ट हुने जुन अवसर मैले प्रदान गरेँ, त्यो फङ्सनमा हाम्रो 2847 सेफहरूको उपस्थिति रहेको थियो। म त्यतिखेर सिटी सिजन होटल देरा दुबईमा कार्यरत थिएँ। त्यहाँको मेरो एक्जिक्युटिभ सेफले चाहिँ मलाई एउटा ट्रस्टेड सम्झेर म चाहिँ स्किलफुल छु भन्ने एउटा उहाँले सम्झेर चाहिँ मलाई त्यहाँनिर पार्टिसिपेन्टको लागि पठाउनु भएको थियो, जहाँ मिडल इस्टका विभिन्न कुनाबाट उपस्थित हुनुहुन्थ्यो, पार्टिसिपेन्ट हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ एउटा आफूसँग भएको स्किल खुबी चाहिँ साट्ने जुन अवसर मैले प्राप्त गरेको थिएँ, त्यो चाहिँ 2013मा Dubai Sheikh Mohammed horse race course को मैदानमा भएको थियो। म वैदेशिक रोजगारको क्रममा विदेशमा लामो समय रहेको हुँदा मैले जेसिसका गतिविधिहरू नियाल्दै आइरहेको थिएँ, तर पनि म चाहिँ उपस्थित हुन सकेको थिइनँ। त्यही सिलसिलामा म विदेशबाट फर्किएर चाहिँ नेपाल आउँदै गर्दाखेरि मैले बुधबारे जेसिस मेरो आफ्नै ठाउँ बुधबारे बुद्ध शान्ति बुधबारे जेसिसमा मलाई चाहिँ मेरा पूर्व अग्रज दाईहरूबाट चाहिँ जेसिसमा आउनुपर्छ, जेसिस भनेको एउटा यस्तो संस्था हो, यसले चाहिँ फेलोसिपको वातावरण एकदमै राम्रोसँगले सिर्जना गर्छ भनेर चाहिँ मलाई भन्नुभयो। त्यसो हुँदाखेरि एउटा जेसिस चाहिँ युवाहरूको संस्था हो र युवा युवा चाहिँ जोडिएर जाँदाखेरि भनेको व्यवसायलाई पनि राम्रो टेवा पुग्छ भन्ने एउटा अनुभव मैले सुनेको थिएँ, प्राप्त गरेको थिएँ। त्यसै सिलसिलामा म बुधबारे जेसिसमा वर्ष 2020मा जेसी पूर्व अध्यक्ष जेसी नन्द कुमार याफु राईको पालामा उहाँबाट प्रेरित भएर म बुधबारे जेसिसमा आबद्ध हुँदै गर्दा चाहिँ मैले नेपालभरिका जेसी साथीहरूसँग एउटा फेलोसिप गर्ने एउटा जुन अवसर प्राप्त गरेँ, त्यही अवसरले पनि आज साथीभाइहरूले मलाई यो व्यवसायलाई सफल बनाउनलाई धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको टिभी मार्फत। यो जेसिस एउटा यस्तो युवाहरूको संस्था हो, नेपालभरि 174वटा शाखा छन् र 174वटा शाखामा म कुनै पदमा रहिरहँदाखेरि मेरा समकालीन मित्रहरू, हरेक शाखाका समकालीन मित्रहरूसँग चिरपरिचित हुँदै गर्दाखेरि उहाँहरूलाई मेरो व्यवसाय को विषयमा उहाँहरूलाई जानकारी दिँदै गर्दाखेरि मलाई चाहिँ पश्चिम के अरे महाकालीदेखि पूर्व सूर्योदयसम्म का जेसिस मित्रहरूसँग फेलोसिप हुँदै गर्दा म एउटा के अरे होटल व्यवसायी भएको कारणले गर्दाखेरि सबैलाई चाहिँ ट्राभलिङ गर्नुपर्ने हुँदाखेरि मसँग साथीभाइहरू अवश्य पनि जोडिराख्नु भएको छ र मैले पनि यता पूर्वबाट पश्चिमतिर जाने हाम्रा पर्यटकहरूलाई चाहिँ मेरा जेसिस साथीहरूको व्यवसायमा चाहिँ उहाँहरूलाई पनि मैले यहाँबाट सहयोग गर्ने गरेको छु।
त्यस्तै राज सर, यस होटलमा चाहिँ जस्तो एउटा सेवाग्राही आयो भने उसले के के सेवा सुविधाको अपेक्षा राख्न सक्छ?
हाम्रो होटल लाउरे एन्ड लजमा हामीसँग 40वटा रुम अकोमोडेसन रहेको होटल हो यो। यहाँ आउनुहुने विभिन्न किसिमका विभिन्न मुलुकबाट आउनुहुने सेवाग्राहीहरूलाई, कस्टमरहरूलाई, पर्यटकहरूलाई हामीले उहाँहरूको इच्छा बमोजिम चाहिँ हामीले खानाहरू सर्भ गर्ने गरेका छौँ। अर्को उहाँहरूलाई एसी, नन एसी, डिलक्स रुमहरूको पनि सुविधा रहेको छ। हामी कहाँ धेरै जस्तो पश्चिमतिरबाट आउनुहुने पर्यटकहरू, जस्तो स्टुडेन्टहरू, शैक्षिक भ्रमणहरू, प्रायः जस्तो शैक्षिक भ्रमणहरू आउने गर्नुहुन्छ, उहाँहरूलाई हलको पनि सुविधा छ। जस्तो एउटै हलमा 25-30जना सम्म उहाँहरू एडजस्ट गर्न सक्नुहुन्छ र विभिन्न क्याटेगोरीका रुमहरू रहेका छन् र परिकारका उहाँहरूको इच्छा अनुसारका परिकारहरू हामीले पस्कने गरेका छौँ।
यस होटलमा चाहिँ के के परिकारहरू चाहिँ हामी एउटा सेवाग्राहीको हिसाबले पाउने गर्छौँ?
एक्ज्याक्टली हामी चाहिँ लाउरे होटल एन्ड लजमा थकाली खानालाई विशेष प्राथमिकतामा राखेका छौँ। हाम्रो मौलिक कल्चर थकाली भन्ने जुन भन्ने गरेका छौँ, त्यसलाई थकाली खानाहरू पस्कने गरेका छौँ। त्यो साथसाथै हाम्रो बेसिक कुरा, बेसिक खानाहरू मोमो, चाउमिन, सेकुवा, थुक्पा, यस्ता टाइपका खाजाका परिकारहरू पनि हामी पस्किने गरेका छौँ।
हजुरले विश्व कीर्तिमान राखेको कुराहरू पनि सुनाउनु भयो र हजुरलाई हामी जाँदा जाँदै अन्त्यमा जस्तै हजुरले जस्तै सफल व्यवसायी बनेर स्वदेशमा नै केही गर्छु भन्ने युवाहरू अहिले लाखौँ युवाहरू चाहिँ भौतारिरहनु भएको छ। कति युवाहरू चाहिँ व्यवसाय गर्न खोज्नु पनि हुन्छ, व्यवसाय सफल हुँदैन, अन्तमा चाहिँ उहाँहरूले लाखौँ रुपियाँ ऋण पनि हुन्छ अनि धेरै पैसा डुबाएर उहाँहरू अन्त्यमा वैदेशिक रोजगारीमै गएको अवस्था छ। सो एउटा सफल व्यवसायी बन्नको निमित्त हामीले के कस्ता कामहरू गर्नुपर्छ र हजुरले व्यवसायको हिसाबले आफ्नो अनुभवहरू केही सेयर गरिदिनुहुन्छ कि?
हजुर, व्यवसाय भन्ने बित्तिकै आज लगानी गरेर भोलि त्यसको फल प्राप्ति गर्ने पक्कै पनि होइन। व्यवसायलाई लामो समयसँग सम्म सङ्घर्ष गरेर टिकाउन सक्नु पनि एउटा सफल व्यवसाय हो। जसरी कि एउटा कुनै पनि व्यवसाय गर्दै गर्दाखेरि त्यो व्यवसाय चाहिँ कुन रूपमा चलिरहेको छ, कसरी चाहिँ त्यो अगाडि बढिरहेको छ, अनि त्यसलाई चाहिँ कसरी कन्टिन्यू गर्ने, अनि जुन व्यवसाय गरिरहेछौँ त्यो व्यवसायमा आएका कस्टमरहरू, सेवाग्राहीहरूलाई हामीले कसरी सन्तुष्टि बनाउन सकिन्छ भन्ने पनि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। मैले धेरैतिर देखेको छु, कसैले चाहिँ एउटा राम्रो व्यवसाय गरेको देख्दाखेरि अर्को साथीले त्यही व्यवसायलाई कपी गरेर उसले पनि गरिरहेको हुन्छ र ऊ सक्सेस नभइरहेको अनुभवहरू पनि छन्। त्यसले गर्दाखेरि आफू केमा चाहिँ केपेबल छ, मैले चाहिँ के गर्दाखेरि सफल बन्न सक्छु, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्ने हुन्छ। जस्तो इक्जाम्पल, म यो होटल व्यवसाय गर्दैछु। मैले होटल व्यवसाय आज गरेर आजका लागि मात्रै व्यवसाय गरिरहेँ भने म यसरी स्थापित हुन सक्दिनँ थिएँ होला पक्कै पनि, किनभने कोभिडको चरम परिस्थितिमा मैले यो होटल लाउरे एन्ड लज सञ्चालन गरेका थिएँ। त्यतिखेरको परिस्थिति सबैलाई अवगतै छ। त्यस्तो परिस्थितिबाट गुज्रिँदै अहिले पनि देशको आर्थिक मन्दी लगायतका यस्ता क्राइसिसका कुराहरू सबैलाई थाहा नै छ, होइन? त्यस्तो हुँदाखेरि भनेको व्यवसायलाई आएका कस्टमरहरूलाई कसरी चाहिँ सेक्रिफाई गराउने, उहाँहरूलाई फेरि पनि लाउरे होटल एन्ड लज बिर्तामोड नै खोजेर आउने खालका वातावरणहरू कसरी बनाउने, होइन, कस्टमरसँग कसरी फ्रेन्डली हुने, उहाँहरूले के चाहिराख्नु भएको छ त्यसमा चाहिँ एकदम मध्यनजर गरेर उहाँहरूलाई चाहिँ एकदम इङ्गित गरेर उहाँहरूले खोजेका सेवा सुविधाहरूलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण ठानेर चाहिँ अगाडि बढ्यौँ भनेको व्यवसाय अभियसली सफलता हासिल गर्न सकिन्छ भन्ने लाग्दछ मलाई।
धन्यवाद राज सर, हजुरले यस व्यवसाय सञ्चालनका कठिनाई, यसको सामना र यसमा आउने चुनौतीहरूको विषयमा पनि हामीलाई र आगामी दिनमा व्यवसाय सञ्चालन गर्न खोज्ने युवाहरूलाई सफल व्यवसायी बन्नको लागि के कस्ता अभ्यासहरू, प्रयासहरू गर्नुपर्छ भन्ने कुरामा हामीलाई प्रकाश पारिदिनु भएको छ। जाँदा जाँदै तपाईँलाई फेरि पनि यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा हृदयदेखि नै यस ड्यु टिभी हार्दिक धन्यवाद व्यक्त गर्दछ।
नमस्कार,
र हजुरको आगामी दिनमा पनि व्यवसायहरू सफल बन्दै जाओस् र हजुर एउटा प्रेरणाको स्रोत बन्न सक्नुहोस् आगामी युवाहरूको भन्दै हजुरलाई शुभकामना दिन चाहन्छौँ हामी।
धन्यवाद यहाँहरूलाई पनि।
हवस् त दर्शक महानुभावहरू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ र आजको कार्यक्रममा सहभागी हुनुहुने होटल व्यवसायी तथा विश्वकीर्तिमान राख्न सफल राज पौडेल सरलाई विशेष धन्यवाद दिँदै क्यामेरामा कमल कटवालका साथमा म केशव नेपाल बिदा चाहन्छु। हस्त नमस्कार।